नमस्कार। जननी जन्मभूमि स्वर्गादपि गरिएसी नेपाली हामी रौँला कहाँ नेपालै नरहे। जब इजरायलमा रहेका नेपालीहरू जुन द्वन्द्वमा फसेको समाचार चुइने बित्तिकै भ्रष्टाचार विरुद्ध नेपालले ती विदेशिनुपर्ने बाध्यता र सरकारले गर्नुपर्ने कुराको बारेमा हामीले मतलब भनेका थियौँ। सबै नागरिकलाई सुसूचित पनि गराएका थियौँ, सरकारलाई नै आह्वान गरेको थियौँ। सरकारले निर्णय त फटाफट गर्यो, संसद चलिरहेछ, संसदबाट पनि धेरै चर्चा परिचर्चा भए, सरकारले निर्णय गर्यो, हाम्रो करबाट 10 लाख दिने भनेर घोषणा गर्यो, तर आजसम्म पनि ती द्वन्द्व पीडित र ती पीडित नागरिकहरूलाई फिर्ता ल्याउनेमा सरकारले कार्यान्वयन गरेको छैन। युद्धरत क्षेत्र इजरायलमा रहेका नेपाल आउन चाहने नेपाली नागरिकलाई तुरुन्त उद्धार गर सरकार भनेर पुनः हामी आग्रह गर्न चाहन्छौँ। हालैको इजरायलमा जुन हमासको आक्रमणमा परेर एकै स्थानमा रहेका 10 विद्यार्थीले ज्यान गुमाए। अहिले चर्चामा आएको सरस्वती मिडिया हेर्दाखेरि विभिन्न विश्वविद्यालयबाट कृषि विषयमा अध्ययन गर्ने विद्यार्थीहरू जुन 50 भन्दा बढी विद्यार्थीहरू त्यहाँ गएका थिए र एउटै इन्स्टिच्युटमा ती द्वन्द्वमा फँसेका भन्ने कुरो आएको छ। अहिलेसम्म मृत्यु हुनेमा र हताहत हुनेमा पनि विभिन्न विश्वविद्यालयका तिनै कृषि अध्ययन गर्ने विद्यार्थी नै हुन् भन्ने कुरा पुष्टि भइसकेको छ। अझ लामो समयदेखि इजरायलमा केयरटेकरको रूपमा जाने, जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा जाने, वैधानिक र अवैधानिक दुईटै बाटोबाट गएर त्यहाँ सेवा दिइरहेका मलाई लाग्छ लाखौँभन्दा बढी नागरिकहरू इजरायलमा कार्यरत छन् भन्ने कुरा आएको छ। अहिले तिनीहरूको बारेमा न मिडियामा चर्चा भएको छ, न सरकारले नै वास्ता गरेको छ। अहिलेसम्म ती विद्यार्थीमध्ये पनि घर फर्कन चाहने दूतावासले बनाएको सूचीमा 350 जनाभन्दा बढी छन् भन्ने कुरा आएको छ। 350 जनामा उद्धारको ढिलाइले गर्दाखेरि ती विद्यार्थी अहिले धेरै आक्रोशित भएका छन्, धेरै पीडित भएका छन्, धेरै तडपिरहेका छन्। सरकारले निर्णय गरिसकेपछि 350 जना विद्यार्थी भने त एउटा फ्लाइट मात्रै बुक गरे हुन्छ। यदि सरकारले त्यो स्रोत जुटाउन सक्दैन भने ती विद्यार्थीको बाआमाबाट, घर घरानाबाट असुल गरे हुन्छ। त्यसबाट पनि सक्दैन भने हामी आम नेपाली नागरिकलाई आह्वान गर्छौँ, राजनैतिक नेता र नेतृत्वहरूले देश लुट्न छोडिदेऊ, भ्रष्टाचार गर्न छोडिदेऊ, उनीहरूको उद्धारको लागि लाग्ने जे जति खर्च लाग्छ हामी आह्वान, भ्रष्टाचार विरुद्ध नेपालले आह्वान गर्छ, सबै नेपाली नागरिकले चन्दा दिएर पनि ती नेपाली नागरिकलाई सकुशल स्वदेश फिर्ती ल्याउनको लागि हामी आह्वान गर्दछौँ। सरकार निर्णय गर्छ, कार्यान्वयन गर्दैन। 10 लाख दिन्छु मर्नेलाई भन्यो, तर त्यो लास ल्याउने पनि छैन र जीवितलाई उद्धार गर्ने जुन प्रयास पनि गरेको आजसम्म गरेको छैन। उतापट्टि नागरिकहरू तडपी तडपिकन बसिरहेका छन्। अझ अर्को विडम्बनाको कुरो त त्यहाँ लाखभन्दा बढी मान्छे विभिन्न निकायमा कार्यरत छन्, तिनीहरूको अवस्था के छ भन्ने कुरो न दूतावासले तथ्याङ्क सङ्कलन गरेको छ, न सरकारले त्यसप्रति ध्यान दिएको छ। यिनैको कारणले गर्दा हातमुख जोड्न विदेशीका नागरिकलाई यसरी द्वन्द्वरत रूपमा, द्वन्द्वरत मुलुकमा जुन बसेर काम गरिरहेको मानसिकता र उनीहरूको जीवनको रक्षा र यहाँ उनका परिवारहरू जुन तडपिरहेका छन् त्यो अवस्था किन बुझ्दैन सरकार? किन यहाँ शक्ति सन्तुलनका विभिन्न अङ्ग छन्? यहाँ संसद चलिरहेको छ, संसद छ, यहाँ न्यायालय छ, यहाँ व्यवस्थापिका छ, यहाँ कार्यपालिका छ, यहाँ अरू विभिन्न निकाय छन् र यसमा विभिन्न किसिमका सङ्घ सङ्गठनहरू एनजिओ आइएनजिओको डलरमा चलेका निकायहरू छन्। तिनीहरूले किन दबाब दिँदैन सरकारलाई? त्यसैले भ्रष्टाचार विरुद्ध नेपाल के आग्रह र आह्वान गर्न चाहन्छ भने सरकार पैसाकै कारणले ती नागरिकलाई ल्याउन नसकेको होस् भने एक नम्बर तिनै विद्यार्थीको घर घरानाबाट असुल गर्ने गरी फिर्ता ल्याऊ, उधारोमा लिएर आऊ, पैसा अहिले पैसा तिमीले तिर, त्यसपछि पनि पुग्दैन, तिनीहरूबाट असुल गर्न सक्दैन भने सरकार हामी नेपाली नागरिकले जसरी तिमीहरूलाई पाल्नको लागि हाम्रो भागमा चाहिँ अहिले लगभग 80,000 भन्दा बढी ऋण भार बोकिरहेको छ एउटा भर्खर जन्मने बच्चाले भने हामी ती नागरिकलाई ल्याउनलाई जति खर्च लाग्छ हामी नेपाली नागरिकले चन्दा उठाउँछौँ र भ्रष्टाचार विरुद्ध नेपालले आह्वान गर्छ चन्दा उठाउन हामी चन्दा दिन तयार छौँ, तर निर्णय गरेर किताब कानुनको किताबमा राख्ने र पपुलर निर्णय गर्ने र हामीले केही गरेका थियौँ भनेर देखाउने होइन, तुरुन्त कार्यान्वयन होस् र ती द्वन्द्वरत मुलुकमा अरू कति फँसेका छन् ती नागरिकको अवस्था पनि विचार गरियोस् र अहिले जो मान्छे आउन तयार छन् तिनीहरूलाई तुरुन्त फिर्ता ल्याइयोस् भनेर हार्दिक आह्वान अपिल गर्दछौँ। र आम नेपाली नागरिकलाई पनि यो सरकार दबावको बिना कुनै काम नगर्ने हुनाले यिनीहरूलाई दबाव दिएर फिर्ता ल्याउन बाध्य पार्न सबैले दबाव सिर्जना गर्न भ्रष्टाचार विरुद्ध नेपाल हार्दिक अपिल आग्रह गर्न चाहन्छ। जय नेपाल।